यो भाइले कालो भयो भनेर एकदमै आत्तिरह। मान्छेहरूले मुतिरहन् त्यहाँ चाहिँ। के हो खुल्ला यस्तो ठाउँमा यसले मुख धोइरह्यो भने चाहिँ भइदियो गोरो भन्दा नि कालो भयो झन्।
माकसम दिल्ली जानु।
के रे?
दिल्ली जानु।
के? अरे ए
फुटाइदिन्छु। बियरको बोतल फुटाइदिन्छु, पैसा निकाल्नु पैसा।
के रे यसोमा। Hey guys, welcome back to my YouTube channel. आज म चाहिँ एउटा भ्लग भिडियो बनाउन गइरहेको छु जुन चाहिँ हाम्रै गाउँको एकदमै राम्रो राम्रो ठाउँहरू छ जुन फेमस छ एकदमै। Let's see guys अब कस्तो हुन्छ। अब म चाहिँ हल्का ड्रेस चेन्ज गरेर कपाल सपाल मिलाएर टक्क लगाएर हिँड्ने हो। सो let's see guys, हेरिराख्नु। र गाइस हल्का ज्याकेट स्याकेट लगायो, मास्क लगायो किनभने कोरोनाको कहर एकदम बढेको छ। सो अब हल्का कपाल सपाल मिलाएर म चाहिँ हिँड्नेवाला छु।
ल गाइस, अब चाहिँ हामी हिँडिसक्यौँ। यो चाहिँ हाम्रो गाउँ हो। सो अब हामी हिँड्न थाल्यौँ। कस्तो छ म चाहिँ किन हेर्छु
हेल्दी देखिरहेको छ नि त, के हो?
यत्तिकै नेचुरल ब्युटी मान्छे हामी। यो चाहिँ क्युटी हो। अब चाहिँ हामी हिँड्यौँ। लगाइदिएर चाहिँ उसको जोतिरहेको छ नानु। त्यो चाहिँ हाम्रो घाम पनि क्या लगाइदियो क्या आज फेरि, कस्तो टिलिक्क टल्काइदियो त यार मान्छेलाई नि।
राम्रो छ कि त्यहाँदेखि देखेको?
घामले चाहिँ बिसाडो है।
म त झन् चिनिन्न त खै।
यही बाटोदेखि हो गाइस उमरी डाँडातिर जाने। र खोला
यहाँदेखि
हेर्न सक्नुहुन्छ, पुरानो जमानाको घरहरू पनि छन् यहाँ, 1940को। हामी आइपुगिसकेका छौँ। के गर्नु,
यो पनि 1914को स्कुल हो।
यो चाहिँ स्कुल हो, श्री ज्ञान ज्योति आधारभूत विद्यालय। हामी उमरी डाँडा आइसकेका छौँ। हेरेछौँ ऊ पारी त्यो देखिरह नि, त्यही हो गाइस उमरी डाँडा।
उमरी डाँडा, त्यहाँ मान्छेहरू नाचिरहेको छ।
मान्छेहरू पिकनिक स्पट हो त्यो। गर्लफ्रेन्ड लिएर आउनु सक्नुहुन्छ तपाईँ, के गर्ने आफू सिङ्गल मान्छे भन्न भएन।
भित्रभित्रै ठगेर पनि भनिसक्यो।
यो चाहिँ रङ्गशाला हो, यो चाहिँ थारूहरूको रङ्गशाला हो। यहाँभित्र प्राचीन कालका सामानहरू राखेका छन् यहाँ
मेला पनि लागिरहेछ। अस्ति भर्खरै यहाँ मेला लागेको थियो।
उमरीमा, किनभने पिकनिक स्पट हो। यहाँ हरेक दिन आइराख्छन् मान्छेहरू। यहाँ चाहिँ गुप्तेश्वर मन्दिर है, गुफा मन्दिर, अन्डरग्राउन्ड छ यो मन्दिर। हिँड्दा हिँड्दै नै थाकियो गाइस। एकछिन हामी गाइस अब हल्का रेस्ट गरेर राखौँ। काम भयो, लास्टै घाम छ यार, के गर्ने गाइस, यस्तो छ घाम पनि छ, त्यही माथि यो ज्याकेट ठोकेर आइएछ, लास्टै घाम भयो, पसिनै निस्क्यो यार।
ल गाइस फाइनल अब रेस्ट पनि गरियो। अब चाहिँ हामी हिँड्न थाल्यौँ।
चाहिँ भित्र जान थाल्यो। ए डाँडा पर्यटकीय स्थल शिवराज नगरपालिका कपिलवस्तु। माथि पिकनिक शुल्कहरू लेखेको छ गाइस, हेर्न सक्नुहुन्छ।
यो पनि मन्दिर हो।
घाम पनि कस्तो लाग्दैछ आज त है, हरिभरि पसिना निकाल्दैछ भित्रभित्र। के गर्ने गाइस, घाममा यस्तो दुःख गर्नु परेछ। त्यसको लागि एउटा लाइक त बन्छ, भिडियो लाइक गर्नु भएन भने यस्तो पसिनामा यस्तो भ्लग बनाइरहेछ, एउटा लाइक त ठोकिदिनु होला। र केही छैन गाइस, तपाईँहरूले हेर्नुहोस्। यो कहाँको झन्डा हो? अमेरिकाको झन्डा गाइस, फाइनल अमेरिकाको झन्डा देखियो नेपालमा।
फाइनली अमेरिकाको झन्डा देखियो नेपालमा।
यो कटेज है गाइस, यहाँ चाहिँ बर्थडे सर्टडे सबै मनाउँछन् यहाँ। यो चाहिँ कटेज हो, बस्नको लागि सिटहरू छ यहाँ, एकछिन बसेर जान्छौँ हामी यहाँ। हेर्नु गाइस, मान्छेहरूले मुतिरहन् त्यहाँ चाहिँ। के हो खुल्ला यस्तो ठाउँमा आएर पर्यटकीय स्थलमा आएर मुतिरहन्। यो चाहिँ भएन है, टोइलेट फेरि यहाँ छ, यो चाहिँ टोइलेट हो, टोइलेट हुँदा हुँदै पनि त्यहाँ मुतिरहन्। यसमा आएर टोइलेट यहाँ छ, त्यही पनि त्यहाँ मुतिरहन्। खुल्ला दिशा पिसाब मुक्त क्षेत्र हो यो। चाहिँ पिकनिक खान आएका छन् थुप्रै महानुभावहरू। तर ल गाइस, अब हामी चाहिँ यहाँदेखि तलतिर जान लाग्छौँ खोलातिर। सो तपाईँहरूले यहाँदेखि हल्का भ्युज देखाइदिएर म तलतिर खोलातिर गएर देखाउनेछु र हेर्दै गर्नुहोस्।
जाम त्यहाँ हामी नुहाउन जान्थ्यौँ।
हो गाइस, यो चाहिँ खोला हो, अनि सुरै खोला हो, यो हाम्रो उमरी डाँडा।
राम्रो बाटो पनि कस्तो छ है।
ल गाइस, अब हामी चाहिँ तलतिर गएर हल्का तपाईँहरूले भ्यू देखाउनेछु।
ए
तलको भ्यू, तलको हल्का यो चाहिँ हेर्नु गाइस, यहाँ चाहिँ यहाँदेखि हामी तल झर्ने हो, यहाँ फाल्नुपर्छ यहाँदेखि तल।
फाल्नुपर्छ
सो म चाहिँ निर्मलको हातले ल है यसरी जानुपर्छ, झन्डै लट्ठिन। गाइस तल आयौँ हामी, हामी चाहिँ तल आएको छौँ। अब तपाईँहरूले हल्का खोलातिरको भ्युजहरू देखाउनेछु, पछि तलतिरको भ्युज देखेर।
यहाँदेखि पनि कति देखिँदैन, त्यहाँ भैँसीहरू चराउनु रहेछ त। भैँसीहरू चराउनु रहेछ त्यहाँ।
बाख्रा भैँसी चराउँछन् यहाँ चाहिँ।
हेरोलाई।
जीव ऊ त्यहाँदेखि हो गाइस हामी आएको। यो चाहिँ उमरी डाँडा हो, पर्यटक स्थल। यो चाहिँ तलतिर आएको छौँ हामी खोलाको छेउमा, हेर्न सक्नुहुन्छ।
यो चाहिँ अलिक तल आइसक्यो। यहाँ फेरि के भन्ने हो,
यो थकाइ मार्ने ठाउँले के भन्छ अरे, चौतारी चौतारी जस्तै हो भनौँ।
चौतारी जस्तै
अब मान्छेहरू आउँछन् बस्छन् यहाँ खान्छन्।
यहाँदेखि भित्रतिर
ओहो यो तारदेखि भित्रतिर आइज केटा। अब हामी चाहिँ खोलातिर जान लाग्यौँ। तिर गएर अब हल्का मुखसुख धुने हो। अनि गर्मी पनि भइरहेछ, एकदमै घाम भइरहेछ, हामीले स्योर डराउँछ क्या मान्छे नि।
बाहिर डर लाग्दो छ त हो।
अब हामी खोलातिर आइपुग्यौँ गाइस। यहाँ चाहिँ बालुवाहरू तातेर हो क्या, एक त झन् यस्तो तातो लागिरहेको क्या एकदमै, किन हो गर्मी पनि लागिसकेको छ।
दामी ठाउँमा आयौँ त है।
ए
दामी लाग्यो त मान्छे हो।
यो चाहिँ हामी
सुरै खोला।
सुरै खोला, कति तातो बालुवा नि। हेट
ओ मान्छे जलाउने रहेछ है त्यहाँ।
खोलातिर आयौँ गाइस। अब के गर्नुहुन्छ? ओहो त्यहाँ चाहिँ नजाऊँ, यतातिर जाऊँ। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिमसम्म आइसकेको छौँ गाइस। के गर्ने, अब गर्मी छ धेरै, घाममा हिँड्न पनि सकेन यहाँ, त्यस्तो भइरहेछ। के गर्ने त गाइस।
ए आऊ यहाँ आऊ, यहाँ आऊ क्या, यहाँ पानी छ,
ओहो ल गाइस, पानी पनि कति थोरै आउँछ त्यो खोलामा,
मुला छ त त्यहाँ।
बर्खामा चाहिँ बफल आउँछ है गाइस। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ खोलाको भ्युज हो। वरिपरि ए बालुवा बालुवा छ, ढुङ्गा बालुवा। त्यो चाहिँ पर्यटक स्थल छ, अनि यतातिर जङ्गल हो, खोला हो यो। अनि यो चाहिँ निर्मल भाइ, यसले मुख धोएर ह्यान्सी भइदियो, गोरो भन्दा नि कालो भयो झन्। ल गाइस, अब चाहिँ हामी चाहिँ फोटोसोटो पनि खिच्यो हल्का। ए घाम पनि भयो, अब धेरै लामो पनि घाम पनि भयो, अब के गर्ने, अब लास्टै घाम पनि छ यहाँ। अब चाहिँ हामी घरतिर जान लाग्यौँ। तपाईँहरूले यतातिदेखि घुमाएर देखाउनेछु। त्यहाँतिर पनि एउटा छ, एउटा दामी छ त्यो पनि ठाउँ, तपाईँहरूले यतातिर देखाउनेछु। अब चाहिँ हामी घर जान लागेको। के गर्ने, घाम पनि यस्तो छ, अब त्यस्तै छ गर्मीमा थाहै छ तपाईँहरूले तराईतिर कस्तो गर्मी हुन्छ भन्ने। पसिनै अब कालो बनाइदियो मलाई पनि, हेर्न सक्नुहुन्छ।
म त झन् काले मान्छे
यो त झन् काले मान्छे झन् गोरो भएर।
हेन्सी भइरहेको छु त अहिले त। पानी यहाँको पानीले मुख धुने भने हेन्सी भइन्छ अरे त।
अरे यहाँको पानी अमृत अमृत,
बोतलमा हालेर पनि
फेरम लभली नि फिका पर्छ यहाँको पानीको अगाडि, बुझ्यौ भाइ। के गर्ने भाइ हो, दाइ जस्तो छ लम्बु।
के रे के रे के रे के रे लम्बु रे ए भाइ हल्ला होइन है धेरै।
अब चाहिँ हामी यहाँदेखि यता भित्रतिर जान लाग्छौँ। तातै पात्योमा आएको त यस्तो घाममा सोचेको पनि थिएन गाइस आज यस्तो घाम लाग्छ भनेर, किनभने हिजोदेखि बादल लागिरहेको थियो, किनभने पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो।
यति गर्मी छ है आज अचानक।
फेरि एक्कासी के भइदिएछ, बादलै सफा चैत भइदियो।
ओ त्यो चाहिँ के गर्ने होइन र,
सायद मैले भ्लग बनाउँछु भन्ने थाहा पाएर होला, केही छैन।
मौसमले पनि साथ दिइरहेछ।
मौसमले साथ त दियो तर एकदमै घाम लाग्यो क्या। त्यो चाहिँ भएन, यो चाहिँ मन परेन है मलाई।
मुख धुने
मेरो कुरा सुन, मेरो कुरा बुझ, सिरुपाते। यो चाहिँ खोलापारी गाउँ छ, यो जङ्गलपछि उता एउटा गाउँ छ, त्यो गाउँको नाम चाहिँ रमदा
हुन्छ नि त्यहाँ पुल पनि छ
रमदा छ, होइन होइन बानियाबार हो यो चाहिँ। ऊ त्यहाँ पारी चाहिँ, ऊ त्यहाँ पारी त्यो चाहिँ बानीबार हो, बानियाबार हो।
रमाइलो। नाम पनि कस्तो छ है। पहिला यहाँको त सुरै खोला हुन्थ्यो
हामी भएको चाहिँ यो चाहिँ सुरै खोला हो। अनि यसपछिको हाम्रो गाउँ चाहिँ उमरी हो, उमरी गाउँ शिवराज नगरपालिकामा पर्छ, कपिलवस्तुमा पर्छ। चौडादेखि हल्का, चौडादेखि 5 किलोमिटर टाढातिर पर्छ। यदि तपाईँहरू भिजिट गर्न आउनु चाहनुहुन्छ भने कपिलवस्तुको जिल्लाको छेउछाउमा तपाईँहरू पनि आउन सक्नुहुन्छ।
चौतादेखि।
दामी छ ठाउँ चाहिँ, दामी छ एकदमै, प्राकृतिकले सुन्दरता भरिपूर्ण।
यो चाहिँ डेटिङ स्पट है गाइस। यहाँ चाहिँ डेटिङ गर्न आउँछन् धेरै जस्तो आजकलका निब्बा निब्बीहरू।
डेटिङ गर्न आइरहेछन् पारीको।
शिवरात्रिमा भ्लग बनाउनु पर्ने कि यस्तो मान्छे आएको थियो नि यहाँ, बजारै लास्टी भएको थियो कि, उता हेर केटी, यता हेर केटी, यता हेर केटी, केटा केटी सबै के। हामी चाहिँ आएनौँ गाइस, हामी चाहिँ उता धानखोलातिर गएको थियौँ, उतातिर मेला लागिरहेको थियो, धानखोलातिर गयो। अनि उता
भ्लग बनाउन नि पाइएन।
के गर्ने, यस्तै त भयो। अब फोनमा चार्ज पनि थिएन, अनि भ्लग बनाउ बनाउ त लागिरहेको थियो, तर के गर्ने त्यस्तै भयो। गाडीमा आउने जाने त्यति टाइम पनि पाइनँ।
यो कहीँबाट मैदा जाने बाटो।
यहाँदेखि एउटा गाउँ जान्छ। ल गाइस, अब चाहिँ हामी घरतिर जान लाग्छौँ।
एकदमै गर्मी भइरहेछ, एकदमै छिटो हिँड्यो हामी,
यहाँदेखि चाहिँ घरतिर जाने बाटो।
एकदमै छिटो छिटो हिँड्यो हामी।
यो भाइले कालो भयो भनेर एकदमै आत्तिरह। घाम लास्टै घाम लागिरह। यहाँ चाहिँ दामी आँखा फोटो रातो बनाइदियो बे घामले यार। केही छैन गाइस, आज चप्पल ठोकिरहेको छौँ सबै दुईजनाले। के चाहिँ जुत्ता लगाउनु
चप्पलमै हो त हेर्नु, हिँड्नु त चप्पलमै हो, जुत्ता लाने हो नि। अब यहाँ यस्तै छ गाई, खोलामा हिँड्नुपर्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरू यो फोटोहरू।
ल हामी हिँडिरहेछौँ,
उता लागिरहेको यार मलाई त यस्तो घाम, घामले नै अति नै
त्यहाँ बच्चाहरू धुलोमा खेलिरहेछन्
भाइहरूको बनाइदिनु।
भाइहरूको है।
भाइ ओइ रुक्न रुक्न है भाइ, यहाँ न
यहाँ आऊ
के झ्यापमा सोध्न भाइ।
बदमासी।
माकसम दिल्ली जानु, दिल्ली जानु।
के रे के
ओरे ए
फुटाइदिन्छु बियरको बोतल फुटाइदिन्छु, पैसा निकाल्नु पैसा।
के रे यसोमा।
अनि भाइहरू गए हल्ला गरेर हामीसँग होइन।
ल गाइस, अब चाहिँ हामी घरतिर जान लाग्यौँ। अब घरतिर हिँडिसकेको छौँ है। अब गर्मी पनि लास्टै छ, पसिना हेर्नु कस्तो निस्किरहेको। एउटा लाइक चाहिँ बन्छ है गाइस।
थाके भए मलाई बोक्यो
आज हिँडी हिँडी थाक्यो, केही छैन। अब घर गएर सुत्ने त मस्तले।
गएर सिधै नुहाइदिने हो।
मास्क चाहिँ लगाउनु पर्छ है पब्लिक एरियामा, कोरोना।
पानीमा डुब्की लगाउनु जस्तो भइरहेको।
लगाइस अब हामी फेरि घर फर्क्यौँ, घरतिर लागिसकेको छौँ। अब हल्का यो नोइजहरू आइरहेको होला।
त्यसको लागि सरी है गाइस, किनभने माइक थियो त्यो बिग्रियो के, बाटोमा आउँदा आउँदै सुनेर बर्बाद भयो। के गर्नु, त्यस्तै छ।
जग्गामा राखेर यहाँ पो राम्रो आउने रहेछ है।
ए जपाती बनाइदिएर हिँडिरह, केही छैन, हेर्दै गर्नुहोस् गाइस। अब घरतिर हिँडिरह, यस्तो घाम छ नि यार, घामले चाहिँ बर्बाद भयो। अब किन हेरिरहेको छौ तिमीले? मेरो मलाई चाहिँ साइडले दिइरहेको छ क्या त्यहाँनिर।
अलि हेन्सी त हिँड्नै भएन त बाटोमा, हेरिहाल्छन् के।
ए ह्यान्डसम केटो, ह्यान्डसम केटो 1 2 3 छ।
1 2 3 गर्नेमै हो।
थारू गाउँ हो, यतातिर धेरै जस्तो प्रायः जस्तो थारूहरूको बस्ती छ।
भयो।
हेर्न सक्नुहुन्छ वरिपरि तपाईँहरू, थारू गाउँहरूको छ यतातिर। हो गाइस, पछिबाट अटाइरहेको छ मलाई। ए गाइस, प्रायः जस्तो थारू गाउँ चाहिँ छ होइन यता, थारू बस्तीहरू छ यता। यो हेर्न सक्नुहुन्छ वरिपरि।
या
यस्तो घामले त तताएर बर्बाद पारिदियो पऱ्यो त। भित्र यस्तो पानी उम्ले जस्तो भएको नि, घर गएर चटनी चट्नु पर्छ, एक बाल्टी पानी निस्किन्छ होला।
यो पनि एउटा जोक हो है,
के भन्छ फेरि झोक,
जोक गरेको है मैले। के गर्ने
वरिपरि हरियो धन, वरिपरि नेपालको वन भन्ने जस्तो।
हरियो वन नेपालको धान।
यो चाहिँ अब हाम्रो गाउँ हो, यो गाउँको नाम चाहिँ उमरी हो, उम्री गाउँ भन्छ। कपिलवस्तुको शिवराज नगरपालिका 1 मा पर्छ।
ल त गाइस, अब चाहिँ हामी घरतिर आइपुग्यौँ, आफ्नो अब घरसम्म आइपुग्यौँ। अब माथितिर गएर हल्का मुखसुख धोएर कपडा चेन्ज गरेर बस्ने हो। सो हेर्दै गर्नुहोस्। ल हामी आफ्नो घरमा आइसक्यौँ र अब हल्का फ्रेस भएर मुखसुख धोएर हल्का अनि मुखसुख धोएर बस्ने हो हल्का। हेर्दै जानुहोस् न गाइस। हस् त गाइस, आजको लागि यति नै थियो भ्लग। सो तपाईँहरू भिडियो मन परेमा लाइक गर्नु नभुल्नु होला। र तपाईँहरूले कस्तो लाग्यो हाम्रो यता उमरी गाउँतिर अनि कस्तो लाग्यो त तपाईँले गर्नु सक्नुहुन्छ, राम्रो लाग्यो कि नराम्रो लाग्यो। सो आजको भिडियो यहीँसम्म थियो। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर त्यो बेल आइकनले दबाउनु नभुल्नु होला। आजको लागि यति नै थियो।